नमस्कार। कार्यक्रम हाम्रो विराटनगर राम्रो विराटनगरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म उषा किरण। मोरङको विराटनगर महानगरपालिकाको प्रस्तुति हाम्रो विराटनगर राम्रो विराटनगर प्रत्येक महिनाको पहिलो र तेस्रो बिहिबार एनटिभी इटहरीबाट यसै समयमा प्रसारण हुने गर्छ। मोरङको विराटनगर महानगरपालिकाका गतिविधिलाई आम जनतासम्म पुर्याउने तथा महानगरपालिकाले गरेका राम्रा कामलाई अन्यको लागि सिकाइ बनाउने यस कार्यक्रमको मुख्य उद्देश्य हो। विराटनगर महानगरपालिकाले गरेका विकास निर्माण, स्वास्थ्य, शिक्षा, पर्यटन र पूर्वाधारका क्षेत्रमा गरेका उपलब्धिहरूका साथै न्यायिक समितिले गरेका विविध कार्यलाई पनि हामी यस कार्यक्रममा देखाउने प्रयास गर्नेछौँ। विराटनगर महानगरपालिकाले गरेका काम स्थानीयसम्म पुर्याउने तथा स्थानीयका गुनासो र चासोलाई महानगरपालिकासम्म पुर्याउन हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रमलाई पुलको रूपमा प्रयोग गरिएको छ। आजको अङ्कमा विराटनगर महानगरपालिकाले सुरु गरेका सडक नो पार्किङ खुल्ला सम्बन्धी रिपोर्ट, विराटनगर महानगरपालिकाका स्थानीयले गरेका गुनासो र अपेक्षा अनि अन्त्यमा विराटनगर महानगरपालिका वडा नम्बर 11 को विकास निर्माणका गतिविधिबारे वडा अध्यक्ष तिथेन्द्र नेउपानेसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। विराटनगर महानगरपालिकाले ट्राफिक समस्यालाई व्यवस्थित गर्न र सडक सौन्दर्यीकरण गर्दै लैजाने नीति अनुसार सडक नो पार्किङ अभियान सुरु गरेको थियो। सडकमा सवारी साधन पार्किङ गर्न रोक लगाइएपछि केही दिन स्थानीय व्यवसायीहरूले विरोध समेत गरेका थिए। विराटनगर महानगरपालिकाले व्यवसायीहरूकै सहमतिमा ठाउँ ठाउँमा निशुल्क पार्किङको व्यवस्था गरेर सडक नो पार्किङ अभियानलाई निरन्तरता दिँदै आएको छ। यसैबीच व्यापारी व्यवसायीको गुनासो र चाडबाडको समय भएकाले विराटनगर महानगरपालिकाले दशैं तिहार र छैठ पर्वसम्मका लागि सडक नो पार्किङ खुल्ला गरेको छ। यसबाट स्थानीय व्यापारीहरू समेत खुसी भएका छन्। आजको पहिलो प्रस्तुति सडक नो पार्किङ खुल्ला सम्बन्धी यो रिपोर्ट हेरौँ।
विराटनगर महानगरपालिकाले दशैं तिहार र छठ सम्मका लागि महानगरपालिका क्षेत्रमा गरेको सडक नो पार्किङलाई खुकुलो बनाएपछि स्थानीय व्यापारी उत्साहित भएका छन्।
जुन अहिले महानगरपालिकाका मेयर साहब हाम्रो नागेश कोइरालाज्यूले हाम्रो अहिले पार्किङ जुन लगाइरहनु भएको थियो, त्यो पार्किङ अहिले दशैं तिहार छैठ विशेष गरेर व्यापार प्रवर्धन राम्रो होस् भनेर जुन पार्किङ अहिले हटाउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
महानगरपालिकाले सडक नो पार्किङ सुरु गरेपछि स्थानीय व्यवसायीहरूले व्यापार व्यवसाय नभएको भन्दै असन्तुष्टि व्यक्त गर्दै आएका थिए। उनीहरूले चाडबाडको समयमा भए पनि सडक नो पार्किङ हटाइदिन विराटनगर महानगरपालिकालाई आग्रह गर्दै आएका थिए। सडकमा नै सवारी साधन पार्किङ गरेर नजिकैको पसलमा किनमेल गर्ने स्थानीय उपभोक्ताको बानी भएकाले महानगरपालिकाको सडक नो पार्किङले व्यापार व्यवसाय 50% घटेको व्यवसायीहरूको गुनासो थियो।
बजार अलिकति उदास देखिएको छ, तर पनि वान साइडेड पार्किङ गरे पनि हाम्रो विराटनगरमा व्यवस्थित हुन सक्छ। प्रहरीहरू जुन नगर प्रहरी जुन खटाएको छ त्यो तरिकाले खटायो भने त्यो जाम सामको लफडा हुँदैन।
पसल पनि थोरै, भिडभाड पनि कम हुने हुँदाखेरि अब दुई चक्के सवारी साधन चाहिँ एक साइडमा राख्नु दिन चाहिँ हामीले धेरैचोटि अब त्यहाँ मेयर साहब, उपमेयर साहबहरूलाई सबैलाई हामीले अब गुनासो पोखेको, तर उहाँहरूले चाहिँ अहिलेसम्म खै केही गरिदिनु भएको छैन।
स्थानीय व्यवसायीको गुनासोलाई मध्यनजर गर्दै चाडबाडको समयमा सडक नो पार्किङ खुला गरिएको विराटनगर महानगरपालिकाले जनाएको छ। यसैबीच विराटनगरको ट्राफिक समस्यालाई व्यवस्थापन गर्दै लैजाने नीति अनुसार जलजला चोकमा ट्राफिक लाइट जडान गरिने भएको छ। त्यसका लागि आवश्यक कार्य सुरु भइसकेको र जलजला चोकपछि अन्य स्थानमा पनि ट्राफिक लाइट राख्ने योजना रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय विराटनगरका प्रहरी निरीक्षक सुमन नेउपानेले जानकारी दिनुभयो।
जति सक्दो चाँडो जलजला चोकमा फर्स्ट स्टेपमा चाहिँ हामी त्यहाँ ट्राफिक लाइटको व्यवस्थापन गर्ने र त्यो काम चाहिँ अहिले भइरहेछ र छिटै नै त्यहाँ सके पछाडि त्यसको चाहिँ प्र्याक्टिस भइसके पछाडि अनि यो भित्रपट्टिको जस्तै परको तीन बहिनी चोक, यो बुद्धहाट चोक र यो ट्राफिक चोकमा पनि हामीले चाहिँ अरू थप गर्ने भन्ने कुरो उहाँले व्यक्त गर्नुभएको छ।
ट्राफिक समस्यालाई व्यवस्थापन गर्न विराटनगर महानगरपालिकाले सडक नो पार्किङ अभियान सुरु गरेको थियो।
सडक नो पार्किङ खुल्ला सम्बन्धी रिपोर्टपछि विराटनगर महानगरवासीको अपेक्षा र गुनासो जस्ताको तस्तै।
अब बाटो पनि बनाएको छ, गल्ली गल्लीमा काम हो, त्यो पनि राम्रो भएको छ।
मान्छेको स्वास्थ्यमा प्रत्यक्ष असर पर्ने फाइदा बेफाइदा कुरामा पैसा तुलना आउँछ र का खैनी चुरोट रक्सी पनि बेच्न पाइँदैन भने अभियान चलाउनु पर्छ। यही तपाईँ मार्फतै मेयर साहेबकोमा पनि जाओस्।
विराटनगर महानगरपालिकाले आर्थिक वर्ष 2080-81 का लागि वडा नम्बर 11 मा करिब 2 करोड रुपैयाँ बजेट उपलब्ध गराएको छ। तर धेरै सडकहरू जीर्ण र ग्राभेल भएकाले सडक कालोपत्रे गर्नुपर्ने अत्यधिक माग स्थानीयको रहेको छ। गत वर्षभन्दा पनि कम बजेट विनियोजन गरिँदा विकास निर्माणका गतिविधिहरू पर्याप्त गर्न नसकिने अवस्था रहेको वडा अध्यक्ष तिथेन्द्र नेउपाने बताउनुहुन्छ। विराटनगर महानगरपालिकाको वडा नम्बर 11 मा भइरहेको विकासका गतिविधि, समस्या र योजनाहरूबारे आज हामीले वडा अध्यक्ष तिथेन्द्र नेउपानेसँग कुराकानी गरेका छौँ। हेरौँ यो सामग्री।
हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद। मेरो पनि नमस्कार।
तपाईँ यहाँ वडा अध्यक्ष निर्वाचित भएर आइसकेपछि अहिलेसम्म के के काम गर्नुभएको छ?
हामीले निर्वाचन भएर म त यो 74 सालमै भएको पहिलो कार्यकाल होइन। त्यतिखेर विराटनगरमा यही वडामा भन्ने हो भने बस पार्क पनि अस्तव्यस्त थियो, बन्ने क्रममा थियो, अत्यन्त ढिलासुस्ती साथ बनिरहेको थिए। पिच रोड भनेको चाहिँ नि जनपदमा एउटा दुईवटा मात्रै थियो, कहीँ थिएन। यो नहरभन्दा पश्चिम भन्ने हो भने ग्राभेल बाटो पनि थिएनन्। त्यो अवस्थामा म वडाध्यक्ष निर्वाचित भएको र हामीले त्यस पछाडि द्रुत गतिले हामीले बस पार्कलाई सम्पन्न गराउन लाग्यौँ। अहिलेको बस पार्क त्यस पछाडि भएको जुन हामीले सहरी विकास परियोजनाबाट चाहिँ 9 करोडमा निर्माण गरेका थियौँ, त्यो सम्पन्न भयो। र प्रोजेक्टहरूले थुप्रै चाहिँ भित्रका गल्लीहरू छोडेको थियो, दुईवटा तिनवटा बाटो मात्रै चाहिँ नि जनपदमा र यो पाञ्चाली रोडतिर जाने रोडहरू निर्माण हुँदै थियो। ती गल्लीहरूलाई हामीले एडजस्ट गऱ्यौँ। यद्यपि केशलय रोडसम्म पनि थिएन, त्यसलाई पनि हामीले पछि एडजस्ट गऱ्यौँ र त्यहाँ पिचहरू बने। केही यता पनि हामीले पिच बनायौँ र हामीले कच्ची बाटाहरूलाई चाहिँ कम्तीमा हिलोमुक्त बाटोको रूपमा लैजाउँ भनेर हामीले चाहिँ नि ग्राभेल धेरै बाटाहरू कच्ची बाटाहरूलाई ग्राभेल लग्यौँ। र हामीभन्दा पहिला कहीँ पनि कुनै पनि गल्ली बाटोहरू चाहिँ मतलब यस्तो ढलान हुने अथवा ग्राभेल हाल्ने बाटाहरू थिएनन्। हामीले पहिलो कार्यकालमा 38वटा बाटा चाहिँ हामीले ढलान गऱ्यौँ, छोटा छोटा साना गल्लीहरू। त्यसले हामीले त्यसरी त्यसरी काम गऱ्यौँ। र हामीसँग बसेर काम गर्ने वडा कार्यालय पनि व्यवस्थित थिएन। दुईवटा कोठामा, एउटा कोठामा हामी जनप्रतिनिधि सबै बस्थ्यौँ र एउटा कोठामा कर्मचारी सबै बस्नुहुन्थ्यो। र त्यसलाई हामीले यो अहिले हामी जहाँ बसिरहेका छौँ यो जग्गाको खोजी गरेर हामीले यो वडा कार्यालय हामीले बनायौँ। र त्यस्तै अब सामाजिक काम गर्न ज्येष्ठ नागरिकहरूको हकमा काहीँ पनि मतलब चाहिँ नि त्यस्तो एउटा बस्ने व्यवस्थित थिएन। हामीले दुईवटा ज्येष्ठ नागरिक यो वडामा हामीले निर्माण गरेका छौँ पहिलो कार्यकालमै। त्यसरी हामीले पहिलो कार्यकालमा हामीले काम गऱ्यौँ र थुप्रै अब बाटाहरूलाई पनि हामीले व्यवस्थित गर्दै लग्यौँ। तर अब पनि यद्यपि हामीले अब यो कोरोनाको कारणले गर्दाखेरि सोचे जति हामीले काम गर्न सकेनौँ। अब महानगरमा नै कस्तो थियो भने मतलब संविधान बनेको थियो, स्थानीय ऐन अथवा कार्यविधिहरू केही थिएनन्, ती सबै हाम्रै कार्यकालमा बनेका हुन् र अहिले पनि केही छुटपुट भएका बनाउने क्रमहरू छन्। त्यसरी हामीले एउटा अधुरो कामहरू भएको हुनाले यहाँका चाहिँ वडावासीहरूले फेरि तपाईँ उठ्नुपर्छ भनेर आग्रह भएको र पार्टीले पनि मलाई सिफारिस गरेकोले म फेरि दोस्रो काल चाहिँ यो अहिले काम गर्दैछु। र अहिले पनि हामीले यो वडा तल सानो भएको हुनाले हामीले माथि थप्दैछौँ, तपाईँले देख्नुभयो होला। योभन्दा अगाडि हामीले यो आधारभूत स्वास्थ्य केन्द्र भनेर हामीले चाहिँ भवन बनाएर अस्ति 2 महिना अगाडि हामीले त्यहाँ उद्घाटन गरेर हाम्रो सञ्चालन भइरहेछ। स्कुलको हालत पनि हामीसँग दुईवटा विद्यालयहरू छन् चाहिँ सरकारी विद्यालयहरू। हामी वास्तवमा जनप्रतिनिधि भएर आउनुभन्दा अगाडिको अवस्थालाई हेर्ने हो भने या त दुई सिफ्ट गरेर पढाउनु पर्थ्यो या त एउटै कोठामा दुईवटा क्लास पढाउनु पर्ने अवस्था थियो। अहिले हामीले विभिन्न सङ्घीयबाट, प्रदेशबाट र हामी आफैले पनि लगानी गरेर हामीले यथेष्ट कोठा हुने गरी भौतिक संरचना हामीले दुईटै स्कुल, हामीले एउटा अरुणोदय आधारभूत विद्यालय छ, एउटा जनपद माध्यमिक विद्यालय छ, त्यसलाई हामीले पुरा गरेका छौँ, तपाईँ हेर्न सक्नुहुन्छ। त्यसो भएकोले अहिले हामीले विद्यालय पनि बनाएका छौँ र अब अहिलेको कार्यकालमा चाहिँ हामी शैक्षिक सुधारको अभियानमा हामी लाग्दैछौँ र म तपाईँलाई मार्फतै भनौँ, हामी चाँडै यो दसैँ र तिहारको बिचमा एउटा शैक्षिक सुधार सम्बन्धी एउटा गोष्ठी पनि गर्दैछौँ। विराटनगर 11ले त्यो गर्दैछ। हामी सबै मास्टरहरूलाई राखेर, सबै अभिभावकहरूलाई राखेर र शिक्षाविदहरूलाई राखेर अब के कारणले हामीले शैक्षिक सुधार गर्न सकेनौँ, मास्टरको भनाइ के छ, किन तपाईँहरूले राम्रोसँग पढाउन सक्न पर्ने अवस्था किन अब भएन, तपाईँलाई के चाहियो हामी मास्टरलाई सोध्नेछौँ, उहाँहरूका समस्या हामी बुझ्नेछौँ र अभिभावकहरूलाई तपाईँहरूले घरमा छोराछोरीहरूलाई किन व्यवस्थित ढङ्गले हामीले पढाइ हेर्नुहुन्न, स्कुल मात्रै पठाएर त पढाइ पुरा हुँदैन नि भनेर हामी उहाँलाई सोध्नेछौँ र विज्ञहरूको पनि हामी सुझाव ग्रहण गरेर हामी त्यसलाई अब शैक्षिक सुधारतिर अब हामी लानेछौँ। स्कुललाई त्यति गर्दा हाम्रो पुग्ने अवस्था छ र हामीले यो ज्येष्ठ नागरिक अघि मैले भने त्यो माथि अब माथिल्लो तला बनाएर हामी त्यहाँ एउटा ज्येष्ठ नागरिक सङ्ग्रहालय र मतलब चाहिँ नि पुस्तकालय त्यो चाहिँ नि हामी निर्माण गर्ने अभियानमा लागेका छौँ। यद्यपि यसपालि हामीले बजेट, महानगरको बजेट पनि ज्यादै कम भएको कारणले र माथि पनि बजेट धेरै नआएको, प्रदेशको अवस्था चाहिँ अहिले अब सरकारकै स्थिति कुन सरकार रहने नरहने भएको अवस्थाले कुनै सहयोग हामीले माथि नपाएको कारणले यसपालि थोरै बजेटमा हामीले खुम्चिनु परेछ। यद्यपि हामीले बस पार्कबाट आउने बाटाहरूलाई ठेक्का लगाइसकेका छौँ, त्यो बन्दैछ। यही वडा कार्यालय अगाडिको नै हामी ठेक्का लाउँदैछौँ र अधुरा बाटाघाटाहरू हामी पुरा गर्ने अभियानमै जुटेका छौँ।
भनेपछि यो जुन अहिले यत्रो भन्नुभयो, समस्या चाहिँ के छ त? मेन फोकस तपाईँको होला नि त केही?
होइन, समस्या भनेको यहाँको समस्या मुख्य कुरो चाहिँ एउटा त अब यो पानी पर्दा बाढीको समस्या पनि छ यहाँ। अब यता पश्चिममा हाम्रो केसलिया नदी छ, त्यो भरिएपछि यता आउने एउटा डर त्रास भइरहनुपर्छ। अर्को एउटा धुधुवा पैनी छ, त्यसमा पानी अट्दैन, त्यसले गर्दाखेरि त्यो एउटा समस्या छ। अर्को कुरो चाहिँ बाटाघाटाकै समस्या छन् हाम्रो वडामा। अब अझै पनि मुख्य पहिलो माग भनेको जनताको चाहिँ नि माग भन्ने नै बाटोघाटोको हुँदो रहेछ, त्यो अझै पनि पुरा हुन सकेको छैन र हामी यो कार्यकालमा कम्तीमा आधारभूत तहमा हामी ती बाटाघाटा निर्माण गरेर सम्पन्न गर्ने अभियानमा हामी लागेका छौँ। र अब अर्को जनचेतनाको पनि चाहिँ अझै पनि कमी छ। महानगरपालिका भनौँ, अब अझै पनि हाम्रा जनसमुदायहरूमा 20 वर्षभन्दा मुनि बिहा गर्न लुकीछिपी, यो चाहिँ जन्मदर्ता सच्याएर हुन्छ कि के गरेर हुन्छ बाउने होइन, त्यो चाहिँ चेतनाकै कमी भनौँ अथवा चाहिँ उमेर नबिकन बच्चा बच्ची पाउने त्यो चेतना फैलाउने दायित्व पनि हाम्रै भएको हुनाले त्यसरी हामी लगिरहेका छौँ। र अर्को हामी अब यो खोप अभियानलाई पनि बच्चाहरूलाई खोप अभियान हामीले चाहिँ नि अब सबै खोपहरू चाहिँ नि पुगोस् भनेर हामी त्यो अभियानमा पनि हाम्रा स्वास्थ्य स्वयंसेविका मार्फत अथवा हाम्रा आधारभूत स्वास्थ्य केन्द्र मार्फत हामी त्यो अभियानमा पनि हामी लागेका छौँ। त्यसैले शिक्षा, स्वास्थ्य र यो विकास निर्माणहरूलाई हामी सँगसँगै लानको लागि हामी अगाडि प्रयत्नरत हाम्रो सबै टिम चाहिँ हामी लागेका छौँ।
जस्तै अब यो महानगरपालिका भन्नुहुन्छ, तपाईँको अहिले पनि वार्डमा अहिले पनि त्यो गाउँपालिकाको भन्दा पनि तलको स्थिति पनि छ, बाटो पनि छैन, के अरे सुकुम्बासीहरू पनि सडकमै बस्ने स्थिति छ। त्यसको लागि चाहिँ के छ, केही योजनाहरू छ तपाईँहरूसँग?
होइन, यो योजनाहरू चाहिँ वास्तवमा मैले पनि अब हामीले यो कुरा उठाउने गरेका छौँ। जस्तो हामीले केही केही आवासहरू निर्माण पनि गरेका छौँ महानगरपालिकाको लगानीमा। अब त्यहाँ चाहिँ हामीले कम्तीमा 25% कोठा छुट्याउँ र जो सुकुम्बासीहरू हाम्रो बाटाघाटामा बस्नुभएको छ, नहरमा बस्नुभएको छ र उहाँहरूको अन्त कहीँ पनि उहाँहरूको परिवारमा जग्गा छैन भने त्यस्तो ठाउँमा लानुपर्छ भनेर एउटा चाहिँ सोच बनाएर हामी अगाडि बढिरहेको छलफलमा लागिरहेका छौँ र एउटा आवास गृह 5 नम्बर वडा पनि बनाएको छ। अब त्यसमा पनि हामीले सकेसम्म हामीले त्यहाँ चाहिँ नि एडजस्ट गर्न सक्यौँ भने अथवा यो बखरीमा पनि बनिरहेको छ, त्यसमा चाहिँ नि एडजस्ट गर्न सक्यौँ भने सुकुम्बासी समस्याको पनि केही मात्रामा हल गर्न सकिन्छ भन्ने हो। अब अर्को चाहिँ सुकुम्बासीहरूको पनि समस्याको अब अलिकति समस्या चाहिँ के पनि छ भने उहाँहरू अलिक बाहिर जान चाहनुहुन्न, जहाँ बसेको छ त्यहीँ नै अथवा त्यसकै आसपासमा चाहिँ बस्न पाउनुपर्छ भन्ने उहाँहरूको माग रहन्छ। अब त्यो चाहिँ पुरा हुन सक्ने अवस्था छैन, किनभने अब यो महत्त्वपूर्ण चाहिँ ठाउँमा अब त्यहाँ चाहिँ हामीले एडजस्ट गर्न सक्ने अवस्था हुँदैन र बाटामा सधैँभरि अथवा नहरमा सधैँभरि सुकुम्बासीहरूलाई राखी छोड्ने अवस्था पनि हुँदैन। त्यो एउटा चाहिँ नि हामीलाई अब एउटा द्वन्द्वको स्थिति पनि छ। त्यसलाई हामीले वार्ता, छलफल अथवा हाम्रो क्षमताले महानगरले के सक्छ त्यसमा हामी चाहिँ अगाडि बढ्छौँ।
जस्तो अघि बाटोको कुरो गर्नुभयो नि, यो बस पार्कदेखि तपाईँको यो वार्ड कार्यालय आउँदाखेरि पनि त्यो बाटोहरू चाहिँ अहिलेसम्म पनि बनाएको छैन, अनि ठेक्का चाहिँ लाग्यो भन्नुहुन्छ, अनि खोइ त अहिलेसम्म सुरु भएको छैन।
होइन, ठेक्का लागेको यो र यो चाहिँ नि अब नाला बनाउँदा बनाउँदै बर्खा लाग्यो, अब बर्खासँग काम नहुने भएको हुनाले यो अहिले रोकिएको हो। त्यो हाम्रो ठेक्का लागिसकेको छ नहरसम्म र त्यो नहरमा पनि पुल हामीले तपाईँले देख्नुभयो त्यो ढलाइ मात्रै भएको छ, बाँकी काम गर्न बाँकी छ। यो पाञ्चालीबाट आउने नहरमा पनि पुल ठेक्का लागिसकेको अवस्था छ। अब यो कार्तिक पछाडि मात्रै द्रुत गतिमा यी सबै अब विकास निर्माणका कामहरू हुन्छन्। अन्य पनि हाम्रा केही बाटाहरू पिचको ठेक्का लागिसकेको अवस्था छ, ती कामहरू अहिले चाहिँ बर्खाको कारणले रोकिया हो।
जस्तै यहाँको स्थानीयहरूले चाहिँ तपाईँहरूसँग बढी के समस्या भनेर लिएर आउँछन् यहाँ?
उहाँहरूको समस्या भनेको चाहिँ धेरै समस्या भनेको चाहिँ बाटाघाटाकै समस्या हुन्छ। उहाँहरूले बाटोघाटो नै आफ्नो घर अगाडिको बाटो बनोस्, हिलो काहीँ नहोस्, सकभर पिचै होस्, अब नाला सफाइ होस्, पानीको व्यवस्था होस्, अब सबै जनताहरूको त अब त्यही नै हो। अब अर्को कुरो अब हाम्रो नेपालमै भनौँ, विराटनगर महानगरपालिका मात्रै नभनौँ, अब यो प्लानिङ चाहिँ हाम्रो सिटी प्लानिङ चाहिँ व्यवस्थित नभएको कारणले पनि अब यो समस्या भएको। अब जग्गा प्लटिङ गर्ने साथीहरूले प्लटिङ गर्दै गर्दै जानुहुन्छ, सस्तोको कारणले त्यहाँ दुईवटा चारवटा घर बन्दै जान्छ, अनि त्यसलाई पछ्याउँदै हामीले चाहिँ नि यो विकास निर्माण गर्दै जानुपर्ने भएको कारणले पनि यो तालमेल नमिलेको हो। कम्तीमा हामीले यो एरियामा चाहिँ यो प्लानिङ गर्ने हो भनेर त्यसरी छुट्याउन सके, त्यो व्यवस्थित ढङ्गले जान सके, अनि त्यहाँ चाहिँ घडेरी अब बाटोमा बनिसकेपछि पानी, बिजुली, टेलिफोन सबैको व्यवस्था भइसकेपछि घडेरी किन्ने अवस्था भइदिएको भए यो समस्या हुन्थेन। त्यस कारण पनि यस्तो समस्या भएको हो।
जस्तै अब यो तपाईँलाई चाहिँ यसपल्ट विराटनगर महानगरपालिकाले कति बजेट दिएको छ यो वार्डको लागि चाहिँ?
हामीले चाहिँ वास्तवमा यो साल चाहिँ अब हाम्रो अत्यन्त कम छ, योभन्दा अगाडिको भन्दा नि कम छ। हामीले अगाडि पनि हामीले सिलिङ बजेट त 2 करोडकै हाराहारीमा पाउँथ्यौँ हामीले। त्योभन्दा बाहेक नगर स्तरीय योजनाहरू पनि लगभग चाहिँ झन्डै त्यति नै बराबरी हामीले पाउँथ्यौँ। यो साल नगर स्तरीय चाहिँ अब जिरो नै छ र जुन अब सिलिङ चाहिँ नि 2 करोड पाउने हो, 2 करोड चाहिँ नि पाएका छौँ। अब हेर्दा 2 करोड ठुलै देखिँदो रहेछ बाहिरबाट हेर्दा, तर अब एउटा बाटो बनाउँदा ती 50-60 लाख रुपियाँ सकिने हुनाले अब त्यो बजेटले चाहिँ अब छोप पनि नलाग्ने, फेरि त्यसैले सबै कुराहरू हामीले चाहिँ शैक्षिक सुधारका कुराहरू, सामाजिक कामहरू अब हामीले विभिन्न सङ्घ संस्थाहरूलाई पनि एडजस्ट गर्नुपर्ने हुन्छ। विभिन्न अब चाहिँ नि अब अभियानकर्ताहरूलाई पनि हामीले सँगसँगै लिएर जानुपर्ने हुन्छ। स्वास्थ्यसँग सम्बन्धित कार्यक्रम पनि सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसो भएकोले त्यसैभित्र रहँदाखेरि चाहिँ अब हामीले लगभग चाहिँ नि 1.5 लाख पौने के अरे 2 करोड जतिको चाहिँ अब हामीले विकास निर्माण र बाँकी केही रकम हामीले अन्य काममा पनि लाउँछौँ।
जस्तै अब यहाँ चाहिँ प्रदेश सांसद र सङ्घीय सांसदहरू पनि हुनुहुन्छ होइन, दुई दुईजना, उहाँहरूले चाहिँ तपाईँहरूलाई यो वार्डको लागि चाहिँ केही बजेट त्यसो दिनुभएको छ, केही योजनाहरू दिनुभएको छ कि छैन?
होइन, हामीले चाहिँ अब सङ्घीयमा भनेर चाहिँ हामीले 5वटा योजना पठाएका थियौँ। त्यसमा चाहिँ नि 3वटा योजनाहरू चाहिँ अब परेको छ सङ्घीयबाट होइन। अब त्यो माननीयज्यूको पनि केही पहल भयो पनि होला, किनभने हामीले उहाँलाई एक प्रति पनि दिएका थियौँ माथि सङ्घमा चाहिँ। अब प्रदेशमा चाहिँ अब हामीले उहाँहरूलाई 7-8वटा चाहिँ नि योजनाका नामहरू हामीले पठाएका थियौँ। तर मलाई लाग्छ अब यो प्रदेशको चाहिँ यो राजनीतिक खिचातानीले गर्दाखेरि त्यो टुङ्गो चाहिँ लागेको जस्तो मलाई लाग्दैन, भएको छैन। त्यहाँबाट भइदियो भने हामीलाई केही राहत हुन्छ, नभए महानगरपालिका मात्रै बजेटले चाहिँ केही छोप लाग्दैन।
त्यसै अहिले महानगरपालिकाले विभिन्न अभियानहरू चलाइरहेको छ, सुर्ती त्यो खुला के अरे सार्वजनिक ठाउँमा सुर्ती सेवन गर्न नपाइने, खुला ठाउँमा मासु बेच्न नपाइने होइन, अनि पार्किङको उहरू पनि। तपाईँहरूको यो वार्डमा चाहिँ के त्यो अभियानलाई सहयोग पुग्ने के काम गर्नुभएको छ?
होइन, हामीले गरेका छौँ, त्यसको लागि प्रचार प्रसार गरेका छौँ होइन। अब हामीले जुन जुन अभियान हामीले मादक पदार्थ पनि स्कुलभन्दा 100 मिटर, पहिला 200 थियो, पछि 100 मिटरमा ल्याइयो होइन। त्यसलाई कार्यान्वयन पक्षमा हाम्रा कहीँ कहीँ समस्याहरू भएका छन्। अब स्कुल बन्नुभन्दा पहिला चाहिँ नि मैले दोकान गरेको थिइनँ किन हट्ने, अथवा मन्दिरभन्दा बन्नुभन्दा पहिला मैले दोकान गरेको थिएँ भने मैले कसरी हट्ने भन्ने उहाँहरूको एउटा खालको जिकिर छ। अब सुर्तीको कुराहरूमा पनि अब हामीले अब प्रचार प्रसार हामीले गर्छौँ र महानगरले निगरानी गरेको छ, तर पनि अब लुकीछिपी चाहिँ नि अब सबै यथेष्ट हामीले चाहे जस्तो चाहिँ नि अब गर्न सकेका छैनौँ, त्यो टाइम लाग्छ होला भन्ने मलाई लाग्छ। र यो अभियानहरूमा हामी सबैले लाग्नुपर्छ। वास्तवमा चाहिँ नि सुर्तीजन्य मादक पदार्थलाई नियन्त्रण गर्नुपर्छ हाम्रो समाज उत्थानको लागि पनि। जहाँसम्म पार्किङको कुरा गर्नुभयो, हामीले अहिले यो चाहिँ नि दसैँ तिहार छैटलाई मध्यनजर गरेर पार्किङ चाहिँ खकुलो गरेका हौँ। हामीले ट्राफिकलाई तपाईँहरूले तपाईँको किसिमले चाहिँ अहिले नियमन गर्नुहोस्, त्यसमा हाम्रो सहयोग हुन्छ। र अब हामीले जुन पार्किङ व्यवस्थापन गरेका छौँ यो चाहिँ हामीले छैटसम्मलाई भनेर खुल्ला गरेका हौँ।
अनि जस्तै यो जुन बजेट यो के अरे कर सङ्कलन अभियान पनि छ तपाईँहरूको, त्यो कर सङ्कलन अभियानमा चाहिँ केही प्रगति भएको छ पहिलेको र अहिलेकोमा?
होइन, भएको छ। अब हामीले पहिलाको चाहिँ हामीले भनौँ न 79-80 भन्दा त्योभन्दा अगाडिको हाम्रो 2 करोड 45 लाख के अरे 2 करोड 45 लाख उठाएको थियो। अब यो आर्थिक वर्षमा अस्ति हाम्रो असार मसान्तसम्ममा 3 करोड 15 लाख हामीले उठायौँ भनेपछि प्रगति भयो नि त। र अरू अरू वार्डमा हेर्दा पनि सबै वडामा बढेको हामीले पाएका छौँ र समग्रमा महानगरकै राजस्व हेर्दा पनि बढेको छ।
त्यसको लागि चाहिँ के गर्नुपर्छ? अब जनतालाई के भन्नुहुन्छ महानगरवासीलाई चाहिँ तपाईँको वार्डको?
होइन, अब महानगरवासीलाई त अब हामीले तिर्नुपर्ने कर नियमभित्र पर्ने कुराहरू सबैले तिर्नुपर्छ, करको दायरामा आउनुपर्छ भनेर हामीले चाहिँ नि भन्छौँ। तर पनि अब कस्तो छ, अब हाम्रो स्वभावकै कुरा गरौँ, भर्सक कर तिर्न नपाए हुन्थ्यो भन्ने नै अब लाग्छ। त्यसो भएकोले करबाट छुटेर व्यवसाय गर्नेहरूलाई अब त्यो करको दायरामा ल्याउनलाई एउटा भोलिन्टियर अभियान पनि हामीले चलाउनलाई हामीले छलफल भइरहेछ। हामी लाग्छ अब यो दसैँ तिहार पछाडि हरेक वडामा हामीले कम्तीमा दुईजनालाई भोलिन्टियरको रूपमा उहाँहरूलाई चाहिँ हामीले कुन कुन पसलले चाहिँ मतलब चाहिँ अथवा कुन कुन उद्योगले करको दायरामा आउनुभएको छ या दर्ता गर्नुभएको छ या छैन भनेर त्यो हामी त्यो अभियान चलाउँदैछौँ र त्यसबाट पनि अरू थप हामीलाई चाहिँ मतलब राजस्व सङ्कलन गर्न मद्दत पुग्छ भन्ने मलाई लागेको छ।
तपाईँले योभन्दा अघिल्लो कार्यकाल पनि पुरा गर्नुभयो करिब 5 वर्ष होइन, अब फेरि दोस्रो कार्यकाल तपाईँको सुरु भएको छ, कुन चाहिँ सजिलो लागिरहेछ त? पहिलेको कार्यकाल अलिकति सजिलो थियो कि यो कार्यकाल चाहिँ?
सजिलो त अब दुइटै मलाई सजिलो लाग्छ। यो चाहिँ अलिक सजिलो के भयो भने पहिला बुझेको हुनाले अझ सहज भयो। अब पहिला चाहिँ वास्तवमा हामीले जनप्रतिनिधि 20 वर्ष अगाडि फर्केर हेर्नु पर्थ्यो। हामीले त्यो नजिक चाहिँ भनौँ न 73 सालमा हामीले जनप्रतिनिधिले गरेको काम देख्न पाएनौँ, हामी नै भयौँ पहिलो एक। अर्को कुरो नयाँ संविधान अनुसार हामीले चल्नुपर्ने भएको हुनाले हामीलाई थुप्रै कुराहरू ज्ञान पनि थिएन। त्यसो भएकोले हामीलाई सिक्न पनि एक वर्ष कम्तीमा पनि एक वर्ष लाग्यो, एक डेढ वर्ष होइन। योचोटि सिक्नु परेन, सटासट चाहिँ हामीले चाहिँ लाग्यौँ। त्यहाँमाथि नै अब हामी चाहिँ पहिला पनि काम गरेको हुनाले अझ सहज चाहिँ हामीले चाहिँ भनौँ न अब महानगरकै भूमिकामा हामीले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका हामीले थप गर्न हामीलाई सहयोग गर्न हामीलाई सजिलो पनि भयो।
यो पहिलो कार्यकालमा अर्कै भनौँ न राजनीतिक दलहरूको अर्कोको बहुमत थियो, अब यसपल्ट तपाईँहरूको बहुमत छ, अनि त्यसले गर्दाखेरि यसो बजेट चलाउन यता योजनाहरू पार्न त्यस्तो सजिलो भयो होला नि?
त्यस्तो सजिलो अप्ठ्यारो पनि वास्तवमा मलाई चाहिँ अब त्यस्तो पहिला पनि सजिलो लाग्छ, अहिले पनि सजिलो लाग्छ। एउटा त स्थानीय निकायमा अब राजनीति नगर्नु भन्छन् होइन, अब यो चाहिँ चुनावमा त अब यहाँको संविधानले नै पार्टीको चुनाव भएकोले अब पार्टीको चिन्ह लिएर उठ्यो, पार्टीले टिकट दियो। तर चुनाव पश्चात भनेको चाहिँ नि स्थानीय तहमा झगडा नगर्ने किसिमले मतलब यो अधिकार बाँडफाँड भएको छ। वडाध्यक्षले गर्ने काम कर्तव्य अधिकार, अब यहीँ पनि त्यसो भन्नुहुन्छ भने म अल्पमतमा छु तर काम सहज ढङ्गले गरिरहेको छ होइन। अब महानगरमा हेऱ्यो भने पार्टीगत हेर्ने हो भने अब मेयर साहब चाहिँ नि मतलब चाहिँ अल्पमतमा हुन्छ, तर उहाँहरूलाई हामीले कुनै पनि कामको दखल गरेका छौँ। स्पष्ट कानुनले उहाँलाई तोकेको कुरामा बहुमत अल्पमतले केही गर्नै सक्दैन। उपमेयरलाई दिएको अधिकार उपमेयरसँग छ, वडाध्यक्षलाई दिएको अधिकार वडाध्यक्षसँग भएको कारणले गर्दाखेरि हाम्रो काहीँ पनि अहिलेसम्म असहज छैन। अझ मलाई त लाग्छ यो पहिलो कार्यकालभन्दा नि यो कार्यकालमा चाहिँ अझ सहज छ। कहिलेकाहीँ चाहिँ अब वाद विवाद पनि हुन्थ्यो, मेयर र उपमेयर एउटै प्यानलको भए पनि, तर अहिले त्योभन्दा घनिष्ठता म हेर्दैछु। मैले पहिला पनि एक दुई ठाउँमा चाहिँ यो मिक्स मेयर र उपमेयर अलग अलग पार्टी भएका साथीहरूलाई सोद्धाखेरि चाहिँ अत्यन्त राम्रोसँग हामी चलाएका छौँ भन्नुहुन्थ्यो। अहिले यहाँ हेर्दा मलाई त्यस्तै लागिरहेको छ। त्यसो भएको हुनाले हाम्रो राजनीति झगडा छैन, हामी विकास निर्माणमा अगाडि बढेका छौँ र यस्तै हुने आशा विश्वासमा छु म चाहिँ, र मेरो भूमिका पनि त्यस्तै खालको हुन्छ।
अब यो अन्तिममा चाहिँ तपाईँको यो अब यसपल्टको उसमा चाहिँ यहाँका समस्याहरूलाई समाधान गर्नको लागि के के तपाईँको प्राथमिकतामा के के छ होइन, र यहाँको वडावासीहरूले चाहिँ के के गरिदिँदाखेरि चाहिँ त्यो कुरालाई चाहिँ सहज रूपमा चाहिँ काम सम्पन्न गर्न सकिन्छ जस्तो लाग्छ?
होइन, यहाँ त अब मैले अघि पनि भने अब हाम्रो वडामा मुख्य कुरो केही अब बाटाघाटा अझै पनि बनाउनु बाँकी छ, त्यो हामीले गर्नुपर्छ र केही हामीले पानीको निकासलाई व्यवस्थित गर्नुपर्छ, बाढीबाट कुनै भवितव्य नपरोस् भनेर। र हामीले शैक्षिक सुधारमा हामीले लाग्नुपर्छ, किनभने सबै नेपाली जनताहरूले अथवा वडावासीहरूले यो निजी स्कुलमा पढाउन सक्ने अवस्थाको हुनुहुन्न। उहाँहरूलाई हामीले विशेष प्राथमिकता साथ दिनको लागि हामीले त्यो अभियानमा हामीले लानुपर्छ। र अर्को कुरा अब हाम्रो अभियान अब यो पछिल्लो चरणको अभियान चाहिँ के छ भने हाम्रो वडामा एउटा नहर छ, त्यो नहरलाई चाहिँ नि अब माथि एउटा पूर्व साइडमा त पिच हुँदै आएको छ, त्यो यसपालि बजेट बाँडफाँड नभएको कारणले गर्दा रोकियो। तर पश्चिम साइडमा चाहिँ हामी वडाले महानगरलेकै बजेटबाट हामीले चाहिँ नि अब त्यसलाई चाहिँ एउटा सौन्दर्यकरण नहरको रूपमा लाने भनेर हामीले त्यो जग्गा चाहिँ मिचिएका जग्गाहरूलाई पनि हामीले 2 वर्ष अगाडिदेखि लागेर हामीले त्यो अभियानमा लागेर त्यो जग्गाहरू निकाल्दैछौँ र हामी त्यहाँ नाला बनाउँदैछौँ। र त्यो उसको साइडमा यसपालि पनि हामीले 50 लाखको हामीले ठेका लायौँ, त्यो बाटो बन्दैछ र बाँकी भागमा हामीले बिरुवा रोपेर त्यो चाहिँ एउटा बिहान बेलुका मर्निङ वाक इभिनिङ वाक गर्ने खालको स्वच्छ खालको चाहिँ एउटा बाटोको निर्माण चाहिँ हामी गर्दैछौँ। त्यो अभियान चाहिँ नि अब यो कार्यकालमा सकभर चाहिँ सक्ने नभए पनि त्यसलाई चाहिँ यो एउटा चाहिँ ट्र्याकको रूपमा चाहिँ हामीले लिएर जाने भनेर हामी त्यसमा लागेका छौँ हैन। यिनै कामहरू हामीले गर्छौँ।
दर्शकवृन्द, हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रमको निर्धारित समय सकिएको छ। आजको हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रम तपाईलाई कस्तो लाग्यो? तपाईले सल्लाह तथा सुझाव हामीलाई पठाउन सक्नुहुनेछ। नेपाल टेलिभिजन एप डाउनलोड गरेर पनि यहाँहरूले आफ्नै मोबाइलमा यो कार्यक्रम हेर्न सक्नुहुनेछ। यो कार्यक्रम तपाईले एनटिभी इटहरीको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।